Welcome back another video हैन, आजको भ्लग हैन, किनकि म बल्ल यत्रो महिनापछि, धेरै भयो, 4-5 महिना भइसक्यो होला, 4 महिनापछि हैन, 4-5 महिनापछि बल्ल मैले अनि मेरो बुढाको बर्थडेमा हैन, छोटो भिडियो थियो नि त बर्थडेको, त्यो केक काटेको सेलिब्रेट गरेको भिडियो बल्ल पाएँ। त्यही भएर चाहिँ भिडियो चाहिँ उहीँ अब गाउँ गएको बेलामा जसको मोबाइलमा खिचेको थिएँ नि, मेरो मोबाइलमा पनि होइन, बुढोको मोबाइलमा पनि होइन, अनि अर्को एकजनाको मोबाइलमा थियो भिडियो। अनि बल्ल हिजो मैले त्यो भिडियो पाएँ, अनि त्यही भएर चाहिँ अब बल्ल, अनि त्यति बेला चाहिँ म बिरामी थिएँ नि त, त्यही भएर बल्ल अब अपलोड गर्दैछु भिडियोलाई। अनि भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला, मलाई चाहिँ भिडियोमा इग्नोर गर्नु होला, किनकि म एकदम बिरामी थिएँ, एकदम लास्टै कस्तो मतलब बिपी हल्का लो भयो जस्तो भएर होइन एकदम, अनि त्यसैले गर्दाखेरि चाहिँ ज्वरो आयो जस्तो भएर हल्का टाउको दुखेर एकदमै बिरामी जस्तै जस्तै थिएँ म। त्यही भएर एकदमै मुख होइन फाली फाली त्यही पनि छु म हल्का, त्यही टिका लाउने बेलामा लगाइदिने बेलामा बुढोलाई। अनि छोटो भिडियो होला, धेरै लामो पनि छैन। अनि मैले त्यो भिडियो चाहिँ अब बल्ल अपलोड गर्दैछु, भिडियो पुरा हेरेर साथ दिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन। ह्याप्पी बर्थडे चाहिँ नभन्नु होला, किनकि बर्थडे चाहिँ माघमा हो। त्यही भन्दै अब मेरो भ्लग हेरेर भिडियो हेरेर साथ दिनु होला, यति नै भन्न चाहन्छु। धेरै धन्यवाद, अब भिडियो हेर्नुहुनेछ त्यसको लागि है त। अब जाउँ न त भिडियोमा।
Happy birthday to you भन खै।
केटारी हो।
Happy birthday to you भन के केटारी के हो?
Happy birthday to you Kancha, happy birthday to you, happy birthday to you Kancha.
Happy birthday to you,
ल अब काट केक।
happy birthday to you Minaju.
भिनाजु भन्छ न, भिनाजु भन्ने आएन क्या?
अनि बिहानै भनिसकेको।
ल के काट्दिउँ है त।
ल केटारी हो, भएछ के घाँटी सुक्यो के तिमीहरूको?
Happy birthday.
कस्तो धेरै झुर्ने अर्दो रहेछ ऊ फेरि।
यतिको धेरै डिस्टर्ब गर्छ नि।
Happy birthday to you.
ल पहिला
अब
कति वर्षको भइसक्यो छ?
30।
30 31 लाइस
31
आयो ठ्याक्कै 30 वर्ष।
होला होस्,
31 वर्ष, 31 भयो नि त नि, 30 पुरो 31,
पुरा भयो।
सबै कुरो
30 31 ल।
31औँ वर्ष जन्मदिनको धेरै धेरै शुभकामना भन्ने आँटाको पुगोस्।
मनले आँट सबै पुगोस्, बिहानी भयो नु, बिहानी भएर बस्नु, सबैको मनको इच्छा पुगोस्, तिमीहरूले आँटेको सबै आँटे ताकेको पुगोस्, सबै होस्, नगरी राम्रो पाइयोस् है, बिना
एक विषय 10 पुऱ्याउनु भयो, एक विषय 10 पुऱ्याउनु भयो।
बुढेसकालमा सेवा खुब गर्नु भन्नु, त्यो पनि भन्नुपर्छ फेरि, आजकल बिर्सन्छन्।
नगरी नहोस्। विशेष गरेर मेरो सेवा गरेर बोक्न नि बोक्नु, कहिले कहिले डुलाउनु,
बिर्सिन्न बिर्सिन्न।
जहाँ गयो नि मलाई नभुल्नु भन्नु।
आशीर्वाद दिइदिनु, मलाई नभुल्नु, अरू नभए पनि फोन गर्नु नभुल्नु, जे भए नि।
हो नि, त्यही त ल नारायण हरि हरि।
कहाँ ढोगाएर ल्याउला हात
ल नमस्कार गर्नु नारायणलाई।
ल
खुट्टा ढोग्नु कहाँ?
खै म उता म लाइन्छु।
कहाँ ढोगेर पुट्रै
जन्मदिनको धेरै धेरै शुभकामना, दीर्घायु
यो वर्ष तैँले खानु है।
ल
चिरञ्जीवी चिरायु हुनु, रोग नलागोस्, आँटे ताकेको होस्, कुलपितृले सदा रक्षा गरून्, मनले आँटेको काम पुरा होस्, सधैँ
एउटा बुढाले एउटा बुढीले के अरे बाँडी खानु
एउटा कुरो त भन्नै बिर्सिन्छु, फुलोस् फलोस् भन्न त बिर्सिन्छु।
हाँसी खुसी दीर्घायु सौभाग्य हुनु, फलोस् फुल्नु, सधैँ
फलोस् फुलोस्
अब भने नि
सम्पूर्ण भगवान्ले
अब
हुन्छ, केही नि हुन्न।
सदा पितृले रक्षा गरून्। यसै गरी सधैँ 31औँ जन्मदिन मङ्गलमय
सधैँ 31 आउँछ हुन्न,
भनेर खानु भन्नु
होस्, सुखमय होस्, सुख शान्ति होस्, सदा आफूले चिरञ्जीवी हुनु।
सधैँ 31 आउँछ हुन्न, 32 त्यति हो।
ल यहाँ यत्रो यस्तो ल्याएछु सम्झना दिदीको।
डर क्या, त्यही भएर भन्ने मलाई त।
ल है, ल दीर्घायु चिरञ्जीवी चिरायु हुनु।
खोइ गिफ्ट नि रहेछ।
बिचमै रहेछ।
ल
के होइन चिप्काउने त्यो दह्रो हुन्छ, फेभिकल सेभिकल लाउनु पर्छ।
के मैले त जान्दिनँ फेरि, आमा आफूले भन्
सबै पुगोस् भन्नु क्या
के
कोठे उजेलो त्यो चिप माथि हजुरले
पुगोस् राम्रो होस्।
त्यसलाई
आफूले त बर्थडे पनि थाहा पनि पाइनँ, भर्खर पाएँ, गिफ्ट सिफ्ट केही भएन।
के भनेको फुल लगाइदिनु
फुल लगाइदिनु क्या,
केही हुन्न, आशीर्वाद
किन गिफ्ट चाहियो, आशीर्वाद दिने हो।
कहाँ पैसा दिनु इच्छा छ?
केही हुन्न, बर्थडे दिन त दिनुपर्छ, खाली हात त कहाँ लाउँछ।
ढोग्नु क्या दाइलाई।
कहाँ ढोग्नु ढोग्ने सधैँ छैन, मैले ढोग्नु सक्दैन।
भयो कहाँ ढोक्ने त्यहाँ
रोग नलाओस्, जे जे चिताउनु छ त्यही त्यही पुगोस्। अरू त अब के आउँछ र खै, के भनौँ मैले?
त्यति भएपछि भयो त।
चिताएको पोसी त भयो क्या, चिताएको पोसी भयो।
आँटा ताकेको पुग्यो
तपाईँले के के जब सबै सोचेको पुगोस्, रोग नलाओस्, सबभन्दा ठुलो कुरो
त्यही हो।
सबभन्दा ठुलो त्यही
त्यही हो। आफूलाई बिचरा
आमाले अहिले टिका लगाएपछि खुवाइदिए हुन्छ क्या।
अहिले त्यो क्लास
टिका लगाइदिएपछि
त्यो लगाइसकेर खुवाइ खुवाइ आराम लाग्यो नि।
केक नि खुवाइदिने हो करे, त्यो चटाइदिने हो करे।
त्यही भनेको मैले, त्यही बल्ल सम्झेँ
ए आशीर्वाद चाहिँ यो केक नि खुवाइदिनु हुन्न, फेरि अरू के हो भन्नु पऱ्यो नि अहिले।
कता फेरि
खुवाएर दिन्छु क्या,
के
चटाइदिन्छु केक त म। कसैले पनि चटाइदिएन क्या, केक त चटाउने थोरै।
यता यता गर्नु न,
यो कहाँ कता अठिएर यता यता देखियो आफ्नो फेरि।
कहाँ काटेको
ए
छोटोमा गाला साला लाउने कसो अर्चन गरेर खै कसो
त नि मैले
यो निकाल्नु
ल खुवाइदिनु आमा,
सुरुमा आमाले खुवाइदिएको हुन
निकाल पस्नु त,
सबै साटो खुवाइदिनु ल।
त हो नि हो।
निकालिदिन्छु ल।
ल प्रथम यसमा ल
अन्त खुट्टो कहाँ हजुरको
पर्न म यो निकालिदिन्छु ल, काटेको
खुट्टो अहिले गएर हुन्छ क्या भयो।
ल्याउनु खुट्टो यहाँ
भयो क्या पर्दैन।
ल्याउनु।
अनेक शैली हो क्या ढोगनलाई त त्यहाँबाट चिरेर मुटु निकालेर।
त्यहीँ नै खुवाइदियो हुन्छ क्या मलाई।
आमा त्यसमा आमाको यसमा हाल्दै त त्यत्रो होइन क्या।
छोराले यति
परीक्षा छ पर्सि के को
म्याथको परीक्षा हो, ट्युसन त जाएर हो नि
बरु बिहानै अब के भन्छ सम्झेर टिको
ल कान्छी छोरी जस्तो
ट्युसन छोडेर के हुँदो र नि,
लाउँछ, बरु दिन पर्ला अब बिहान त नि
बिहान टिको लगाइदिने
बरु
मान्छे
हुन्छ।
टिको हाल्छ लाउने इक्जाममा
कान्छी छोरी धेरै पढ्ने, ज्ञानी हुने, धेरै चकचक नगर्ने है,
पढ्नुपर्छ।
तिमी पढ्न जान चाहिँ हो कि हिँड्नु?
अङ्कलसँग बोल्ने। ए पुन्त पनि छिन् क्या अब पुन्तको पालो
पढ्छु।
ल पुन्तु,
सानो।
पुन्तु धेरै पढ्ने, ज्ञानी हुने है,
के अरे?
अलि हुने।
नारायण चोर अङ्कल त्यो खाएर।
ए ए त्यहाँ नरिवलजीको देखेर नारायण सर।
ल रेणुकाको पालो लास्टमा। ठुली छोरी ज्ञानी छोरी है, ज्ञानी हुने, धेरै पढ्ने, भनेको मान्ने, धेरै चकचक नगर्ने है।
उता भन्नुपर्ने कुरो उता
ल उता त
उता।
उता ज्ञानी नै
उता त ज्ञान नै छैन फेरि मसित त।
ल भयो भयो, ल अब त्यो केक बाँडिदियो केटाहरूलाई।
उठाइदिनु सबैले।
केक काटेर बाँडेर।
भइहाल्यो।
कान्छौ तिमी आउनु।